र तपाईँको यो सेसन यहाँ हेर्नुहोस् है, यो चाहिँ नन टेक्निकल पनि हो र टेक्निकल पनि हो। कसरी बुझ्नुहुन्छ? यो बिजनेस प्लान बनाउनलाई तपाईँले म्यानेजमेन्टै पढेको छ भन्ने पनि चाहिँदैन। तपाईँमा यो स्किल हुनु पर्यो, तपाईँले बिजनेस प्लान बनाउन सक्नुहुन्छ। आफ्नो मात्र होइन, अर्काको पनि बनाउन सक्नुहुन्छ, जसको पनि बनाउन सक्नुहुन्छ है। र यो बिजनेस प्लान तपाईँले यदि सिक्नुभयो भने तपाईँको यो के अरे आम्दानीको स्रोत पनि हुन्छ है। मैले एउटा थप दिएको तपाईँहरूलाई, यो बिजनेस प्लानै बनाएर पनि गुजारा गर्न सकिन्छ है। अब यो बिजनेस प्लान तपाईँको 5,000 10,000 देखि लिएर करोडौँ पर्ने बिजनेस प्लान हुन्छ। अनि यो कहिले हुन्छ भन्नुहुन्छ भने प्रायः जसो पालिकाले मागेको हुन्छ प्रस्ताव, हेर्नुहोस् है, घरेलुले मागेको हुन्छ 2, कृषिले मागेको हुन्छ 3, उद्योग मन्त्रालयले मागेको हुन्छ प्रस्ताव 4। त्यहाँ धेरै ठाउँमा यो व्यवसाय प्रमोसनको लागि गरिने सबै क्रियाकलापमा बिजनेस प्लान चाहिन्छ। भनेको यो तपाईँको एउटा सेल गर्ने प्रोडक्ट हुनसक्छ। त्यसकारण ध्यान दिएर यसलाई चाहिँ के अरे सुन्नु होला है। यो फेरि तपाईँले लेखेर उ गरेर गर्नुभन्दा पहिला सम्झिनुहोस् है। यो व्यावसायिक योजना भने के हो, के रहेछ व्यावसायिक योजना भने?
कुनै पनि बिजनेस स्टार्ट गर्नुभन्दा अगाडि कसरी गर्ने, कताबाट फाइनेन्सियल सपोर्ट ल्याउने, के के गर्ने भनेर सबै त्यो कुराहरूको बारेमा प्लानिङ गर्नलाई बिजनेस प्लान हो जस्तो मलाई लाग्छ।
हाम्रो नम्बर खोजी कसरी आयो? तपाईँले
यस, व्यवसाय सञ्चालन गर्नुभन्दा अगाडि व्यवसाय के को व्यवसाय गर्ने, त्यसमा कति खर्च आउने हो, कति नाफा हुने हो, कति मान्छे लाग्ने हुन्, यी भन्ने कुरा तपाईँको के गर्ने लिखित रूपमै तयार
यो राइट हो। कहाँ छ?
खाका तयार गर्ने।
पारिएको दस्तावेजलाई हामी चाहिँ व्यावसायिक योजना भन्छौँ छोटकरीमा है।
सही छ।
ल अब
व्यवसाय।
व्यवसाय सञ्चालन गर्नको लागि आवश्यक पर्ने सम्पूर्ण पक्ष भने बजार, उत्पादन, खर्च र वित्त है। छोटकरीमा बजार, उत्पादन, खर्च र वित्त सम्बन्धी पक्षको सम्पूर्ण को बारेमा गरिएको योजनालाई नै व्यावसायिक योजना भनिन्छ है। व्यावसायिक योजना भनेको व्यवसायको ऐना हो, सबभन्दा सही भएको अनुसार तपाईँहरूको यो सबैको सही भएको सही है। व्यावसायिक योजना भनेको व्यवसायको ऐना हो है।
होइन,
व्यावसायिक योजना हेरेपछि कुल प्रस्तावित व्यवसायले व्यवसाय के कस्तो छ भनेर छर्लङ्ग हुन्छ। तपाईँले त्यो व्यवसाय सञ्चालन गर्नुभयो भने, त्यो व्यावसायिक योजना बनाउनु भयो भने यो नाफामा छ कि घाटामा हुने हो कि, यो म गर्न सक्छु कि सक्दैन भन्ने कुरा क्लियरली छर्लङ्ग हुन्छ। ठिक छ। व्यवसाय योजना कसको लागि?
उद्योग आफैको लागि।
आफ्नै लागि हो है। व्यवसाय योजना ग्राहकको लागि नभई नहुने कागजात हो भनेर एक दुईजना सही लगाइदिया जस्तो लाग्छ। कसैले लाउनु भएको छ?
भर्खरै भर्खरै पनि लागेको छ।
भर्खरै पनि लाग्यो।
छैन?
भर्खरै पनि लागेको छ।
लगाइहाल्यो? ल ल लाग्यो भने ल्याइहाल्नुहोस् यहाँ। नाम ल्याउनु त यसमा
ठिक छ।
यो लेख्नु भएको छ।
है।
उल्टा दसौँ हो।
यो किन च्यातेको? कसको च्यातेकै थियो?
त्यस्तै
त्यस्तै थियो।
ए ल ओके
त्यस्तै एक्स्ट्रा थियो सर। दसौँ कताबाट आयो?
ल, कसको खिना म्याडमको पनि भयो?
मैले सोचेँ कागजात भन्यो मतलब ग्राहकलाई चाहिने किन मान्छेलाई चाहिन्छ।
है। एउटा यो भयो, त्योभन्दा बाहेक अरूलाई पनि चाहिन सक्छ है।
ठिक छ, केही छैन।
फेरि हाम्रो त्यहाँ भएको हुनाले त्यो चाहिँ व्यावसायिक योजना ग्राहकको लागि नभई नहुने भने हुनाले त्यो गलत भयो। तर व्यावसायिक योजना हामीभन्दा बाहेक अरूलाई पनि चाहिन्छ है। कसलाई चाहिन्छ? तपाईँले दर्ता गर्ने कार्यालयलाई चाहिन्छ। तपाईँले उद्योगमा दर्ता गर्नुहुन्छ, उद्योगमा चाहियो, नगर कार्यपालिकामा दर्ता गर्नुहुन्छ, पालिकालाई चाहिन्छ है। अनि यदि ऋण लिनु पर्यो भने ब्याङ्कलाई चाहिन्छ। ब्याङ्कले बिना व्यावसायिक योजना ऋण कहिले पनि दिँदैन भने यहाँ ब्याङ्कमा कति मान्छे ऋण लिन्छन्, तिनले व्यावसायिक योजना त बनाएको हुन्छन्, तर त्यो व्यावसायिक योजनाको बारेमा त्यो ऋण लिने आदमीलाई भए घुट्टी केही थाहा हुँदैन। के गर्छन् भने ल मेरो व्यावसायिक योजना बनाइदिनुहोस्, मैले ऋण लिनुपर्छ भन्छन्, एकजनालाई बनाउन लगाइदिन्छन्, अनि उसलाई थाहै हुँदैन मेरो व्यावसायिक योजना चाहिँ हो। अनि ल्यायो अन्त खर्च्यो, पैसा युज हुँदैन, त्यसपछि गैलो स्थानीय हुन्छ। त्यस कारण बैङ्कलाई ऋण लिनु पऱ्यो भने त्यसको लागि पनि चाहिन्छ, धेरै जाउँ। अनि साझेदार भएमा साझेदारीलाई साझेदार व्यक्ति संस्था जो पनि छ नि साझेदारलाई पनि चाहिन्छ। र एकै परिवारका मान्छेहरू व्यवसायमा इन्भल्भ छन् भने ती परिवारका सदस्यलाई पनि के चाहिन्छ? व्यावसायिक योजना चाहिन्छ है। कतिलाई चाहिने रहेछ त यो? 5वटा।
पाँचवटा।
तर त्यो आवश्यक भएमा चाहिने हो, नत्र चाहिँ चाहिँदैन है।
चाहिने।
एउटा आफैलाई, अर्को ब्याङ्कलाई, अर्को तपाईँले दर्ता गर्ने निकाय,
ब्याङ्क
साझेदारलाई,
दर्ता गर्ने
अर्को साझेदार र यदि घर परिवारका मान्छे
साझेदार भए साझेदारका साथीहरूलाई,
घर परिवारका सदस्यहरू
इन्भल्भ छन् भने तिनीहरूलाई चाहिन्छ।
चाहियो, सबलाई चाहियो, देखाउनलाई पनि चाहियो।
यो हुन्छ कस्तो व्यावसायिक योजनामा, यसमा के हुन्छ भन्ने भयो है। व्यावसायिक योजनामा हुन्छ के है? जाम यो यादै हुन्छ, फेरि यति सजिलो छ हेर्नुहोस्।
ओके।
ब्याचलरसम्म पढाइ हुन्छ म्यानेजमेन्टमा, बिबिए बिबिएसमा पनि। तर मलाई अचम्म के लाग्यो भने बिबिए बिबिएस पढ्ने साथीहरूले पनि यो व्यावसायिक योजनाको बारेमा भन भने भन्दैन नि त। अब कसैले म्यानेजमेन्ट पढ्ने हुनुहुन्छ बिबिए बिबिएस
हस् सर।
हो पढ्नु भएको छ?
यस सर।
त्यहाँ छ व्यावसायिक योजना
व्यावसायिक योजना
यस सर, छ सर। छ सर।
छ।
बिबिएस कम्प्लिट पनि गरिसक्नु भएको छ कसैले?
इन्टरप्रेनरसिप हाम्रो सब्जेक्टमै हुन्छ इन्टरप्रेनरसिप।
इन्टरप्रेनरसिप डिफ्रेन्ट थिङ होइन, त्यो इन्टरप्रेनरसिपभित्र व्यावसायिक योजना हुन्छ
यस सर, हुन्छ,
यस सर, हुन्छ।
हो? हुन्छ।
त्यो सब्जेक्टमै हुन्छ हाम्रो।
हुन्छ।
ओके। अनि व्यावसायिक योजनामा के के हुन्छ ल भनिदिनुहोस् त।
सर सक्नुभयो भने
व्यावसायिक योजनामा
सक्यो? ए ल सर,
उहाँलाई 100 के अरे 10 नम्बर बनाउने बनाउनु है क्या?
10मा 10 आउँछ कि?
व्यावसायिक योजना भन्ने त व्यवसायिक योजना भन्दा त्यही व्यवसाय गर्नु पूर्व होइन कति लागत लाग्छ, अब
8 आयो उहाँको। ल
व्यवसायको कार्यान्वयन
त्यसमा होइन
8 आयो सर। अनि उहाँ दाइको?
ल विवेकले भनिरहेको छ, भइसक्यो।
धेरै त छ।
व्यवसायिक योजना।
उहाँको अब यो थोरै छ, उहाँको त्योभन्दा कम आउँछ जस्तो लाग्यो।
व्यवसायिक योजना।
सबै गाईको मेरै।
ओके, के हो व्यावसायिक योजना भनेर पढिरहनु भएको छ होइन?
यस सर, पढे हो।
अनि तपाईँले त्यो भित्र हुन्छ के मुख्य
व्यावसायिक योजनाभित्र व्यवसाय कसरी गर्ने,
सर, व्यावसायिक योजना भनेको व्यवसाय गर्नु पूर्व
होइन, के के शीर्षक हुन्छन्, कसरी बनाउने? ल ल तपाईँलाई बनाऊ भनेर दियो भने कसरी सुरु गर्ने?
शीर्षकहरू। व्यावसायिक योजना पहिला त
अब
मार्केट रिसर्च,
के गर्ने, कुन व्यवसाय गर्ने भन्ने त्यो गर्नु पर्यो सर आफूले होइन। त्यसका लागि कति
कुन व्यवसाय कहाँ
बजार
लागत लाग्छ होइन, कहाँ कुन ठाउँमा
कहिले
व्यवसायको
गर्ने,
कसरी
परिचय, व्यवसायको
त्यसको योजना गरेपछि चाहिँ
गर्ने होइन,
कार्यान्वयन हुन्छ।
त्यसको अनुसन्धान खोज गर्ने, त्यसको बारेमा अनुसन्धान हुन्छ,
त्यसको खाका तयार गर्ने। अब त्यसपछि चाहिँ
यो ल ओके ठिक छ।
त्यसपछि तपाईँको बारेमा
यो तालिम र पढाइमा फरक त्यही हो क्या है। तालिम र पढाइमा चाहिँ फरक हुन्छ है।
बजार अवलोकन गर्ने, त्यसपछि ग्राहक हुन्छ,
तपाईँले केही गर्नु पर्दैन। यहाँ हेर्नुहोस् है, अब तपाईँ पछि गएपछि चाहिँ तपाईँले सजिलो होला। बजार योजनामा 4वटा कुरा गरिन्छ
बजार उत्पादन खर्च र वित्त
परिचय,
होइन। अहिले यो परिचय त मैले खालि 4वटा कुरा है।
बजार।
एउटा परिचय भनेको तपाईँ कुन व्यवसाय गर्ने हो
त्यो व्यवसाय
यस सर।
त्यो व्यवसायको। अब हेर्नुहोस्, अब त्यसपछि 1
परिचय, परिचालन,
त्यसपछि लागत कति लाग्छ, कति लागत लाग्छ त्यसपछि
नम्बरमा बजार योजना गरिन्छ
परिचय,
बजार योजना,
है। बजार योजना यसभित्र के पर्छ अहिले नसम्झिनुहोस्, किन दिमाग तपाईँ फेरि अगाडि दौडाउनु भयो भने पछाडि बिर्सिनुहुन्छ।
बजार
एउटा बजार योजना यो तपाईँले पहिला पनि पढिसक्नु भएको छ, योभन्दा अगाडिको स्लाइडमा यही कुरो थियो क्या है। एक बजार योजना, दोस्रो के थियो थाहा छ?
त्यस उत्पादन खर्च र वित्त,
उत्पादन योजना, त्यसपछि खर्च योजना, त्यसपछि वित्तीय योजना।
वित्त
यति होला
यो त मार्केटिङमा हुन्छ।
सब हुन्छ, विषयहरू सब मिलन छ।
भन्नाले मिलेन?
मार्केटिङमा हो हुन्छ यस्तो।
मिल्छ, इन्टरप्रेनरसिपमा मिल्छ।
होइन, मार्केटिङ त कम्पोनेन्ट हो नि होइन, यो वित्तीय यो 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 कम्पोनेन्ट भए।
कम्पोनेन्ट हुने भयो।
मार्केटिङमा पनि हिसाब गर्नुहुन्छ,
बजार शास्त्र मार्केटिङमा
नै मार्केटिङ
मार्केटिङमा हिसाब गर्नुहुन्छ
थ्योरी
फाइनेन्स हुन्छ,
पढ्ने
हुन्छ
फाइनेन्समा
भयो।
थ्योरी हुन्छ फाइनेन्स र एकाउन्ट
यो चाहिँ एकाउन्टमा हुने हो
मात्र हुन्छ।
फाइनेन्स र एकाउन्ट मात्रै हुन्छ।
ल्याबमा
पनि
हाम्रो
है।
बिबिए
यो चार
यो त हाम्रो काम लाग्दै हो, अब इक्जाममा यिनै क्वेसन
ठिक छ, फोटो खिच्नुहोस् त आँखाले,
हाम्रो
यिनै हुन्थ्यो कि त।
मार्केटिङमा
इन्टरप्रेनरसिप पढ्दा हो सब उद्यमीबाट के हो, उद्यमीका विशेषता।
ठिक। यदि यो शीर्षक तपाईँलाई याद भयो भने तपाईँलाई बिजनेस प्लान आफै
यो कुन सब्जेक्ट हो?
बिपिएस
आफै गर्न सक्नुहुन्छ है।
बिजनेस मार्केटिङ मात्रै।
ओके, आँखाले खिच्नुहोस् फोटो पहिला,
चुज गर्ने ठाउँ पुग्यो होइन, फोर्थ हो मेरो।
भयो।
ए हाम्रो सेमिस्टर हो, सेमिस्टर हो।
जस मिल्छ, सब कुरा मिल्छ। सेमिस्टर हो।
ए हाम्रोमा छैन नि त यहाँ।
यही
कति सजिलो छ क्या, एक दुई कक्षाकोले नि याद गरिदिइहाल्छ।
सब इक्जाममा आउने हो।
गर्दैन? चारवटा के के हो?
पहिला बजार,
बजार योजना, उत्पादन योजना,
उत्पादन, खर्च,
उत्पादन,
खर्च योजना।
बिक्री।
खर्च र वित्त।
कति सजिलो है, आनन्द भयो। ल म अब अगाडि बढेँ। अब जाउँ, यो तपाईँले सबै चाहिँ क्लियरली याद गर्दै जानुपर्छ, अप्ठ्यारो छैन। यो बजार योजनामा के के पर्छन् होइन,
स्थापना गर्ने ठाउँ ठिक हो।
बजार योजनाभित्र यी कुराहरू लेख्नु।
के वस्तु अध्याय होइन,
अब आउनु लाग्यो तपाईँले पढेका कुराहरू
यस
उत्पादन बिक्री कसरी होइन, के अध्याय, बजार योजना।
होइन, के अरे उत्पादन गर्ने वस्तु या सेवा क्लियर हुनुपर्छ। त्यहाँ के बेच्ने हो तपाईँले?
क्लियर हुनुपर्छ।
कुखुरा बेच्ने हो, मासु बेच्ने हो, कुखुराको अन्डा बेच्ने हो है, तब चाहिँ बिजनेस प्लान बन्छ। अब तिनै कुरा हो नि त तपाईँको कुखुरा पाल्यो भने के बेच्ने भनेर पहिला क्लियर हुनु, कुखुरै बेच्ने हो कि माछा के अरे मासु बेच्ने हो? मासु बेच्यो भने त्यसको फरक हुन्छ होइन, अनि कुखुरै बेच्यो भने फरक हुन्छ, किनभने जिउँदो कुखुरा 200 रुपियाँ किलो बेचिन्छ, मासु बेच्यो भने 400 रुपियाँ किलो बेचिन्छ। अब मासु बेच्यो भने त्यो घट्छ होइन, कुखुरा बेच्यो भने कुखुरा 4 किलो भयो भने मासु 3 किलो होला है। त्यस कारण यी धेरै कुराहरू हामीले चाहिँ यो व्यावसायिक योजनामा ख्याल गर्नुपर्छ। पहिला उत्पादन गर्ने वस्तु वा सेवा क्लियर, व्यवसाय स्थापना गर्ने ठाउँ क्लियर, लक्षित बजार भनेको तपाईँले कुन ठाउँमा तपाईँका ग्राहक हुन्, दुईटा कुरा है।
क्लियर, त्यसपछि ठाउँ क्लियर, बजार क्षेत्र रोज्नु, ग्राहक बढी तान्ने ठाउँ,
अब यो प्रत्येकका कुरा हेरौँ, जस्तो मोन्टेसोरीमा के सेवा गर्नुहुन्छ तपाईँले
कोही पढाउलान्, कोही
बच्चाहरूलाई
हो,
बच्चाहरूलाई के
सिकाउने शिक्षा दिने सेवा गर्नुहुन्छ।
संस्कार
स्कुल आउने बानी कसरी
कसरी गर्ने त्यो तपाईँले? हामीले त बेच्नु छ, हामी बिजनेसम्यान है, हामीले क्लियर
विभिन्न सेवा सुविधाहरू राम्रो राख्नु पर्यो स्कुलको।
त्यो बेच्ने के?
संस्कार सिकाउने तरिका
बेच्ने भनेको आफूमा
सेवा
आफूमा भएको skill.
Montessori seat number of student बेच्ने हो तपाईँले, विद्यार्थीलाई तपाईँले सेवा बेच्ने हो। कतिजनालाई? 40 जना विद्यार्थी बालबालिकालाई तपाईँले पढाउनुहुन्छ भने त्यसको एउटै शब्द लेख्नु, मोन्टेसोरी सेवा मात्रै लेखिदिनुहोस् होइन, या मोन्टेसोरी शिक्षा भनेर लेख्नुहोस्। सेवा भन्नुभन्दा शिक्षा लेख्नु उपयुक्त होला। व्यवसाय गर्ने ठाउँ लक्षित बजार क्षेत्र, चौकी डाँडा या गोदावरी नगरपालिका वार्ड नम्बर यति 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 क्लियर हो। अब वार्षिक उत्पादन बिक्री लक्ष्य भन्छ। अब वर्ष दिनमा तपाईँको टोटल कति विद्यार्थीलाई पढाउनुहुन्छ त्यो विद्यार्थीको नम्बर अफ स्टुडेन्ट है, वार्षिक चाहिन्छ है, यसमा वार्षिक चाहिन्छ। तर कुनै कुनै प्रोडक्ट डेली हुन्छ भने पनि त्यो डेलीलाई तपाईँले चाहिँ मन्थली र इयरली कन्भर्ट गर्नुपर्छ है। यहाँसम्म क्लियर? चार कुरा रहेछ बजार योजनामा, चार कुरा होइन। पहिला के बिजनेस योजनामै, व्यावसायिक योजनामै चार कुरा, अनि व्यावसायिक योजनापछि बजार योजनामा पनि चारवटा कुरा है। अब त्यसपछि बजार योजनापछि अर्को के योजना आयो?
उत्पादन योजना।
उत्पादन योजना। ल, उत्पादन योजना, उत्पादन योजनामा यति कुरा हुन्छन्। एउटा उत्पादन प्रक्रिया र विधि है।
प्रक्रिया,
यो चाहिँ वस्तु उत्पादन गर्दाखेरि उत्पादन प्रक्रिया, जस्तो चाउमिन बनायो भने चाउमिनमा के के चिज पर्छ, कसरी बन्छ भन्ने कुरा हो है।
र मेटेरियलदेखि लिएर प्रोसेसिङ प्रक्रियादेखि लिएर
अब तपाईँको चाहिँ सेवामा के गर्ने भन्दाखेरि तपाईँहरूले मेरो यस्तो गुणस्तरीय सेवा हुनेछ भन्छ, तर माइक्रो इन्टरप्राइजमा यो कुरा चाहिँ कम लेखिन्छ।
तरकारी खेती के प्रोसेस?
नो प्रोसेस।
अन्डरस्टुड छ त्यो धेरै कुराहरू, होइन?
पिउलो गर्ने बेच्ने।
त्यस कारण चाहिँ माइक्रो इन्टरप्राइजमा यस्तो यो उत्पादन प्रक्रियाको कुराहरू थोरै कमै लेखिन्छ। दोस्रो, आवश्यक स्थिर सम्पत्ति, यो चाहिँ अनिवार्य चाहिन्छ
सम्पत्ति चाहियो त।
है। भनेको तपाईँले मोन्टेसोरी चलाउनु छ भने त्यहाँ स्थिर सम्पत्ति के के छ भनेर त्यसको हिसाब किताबै गर्नुपर्छ, कति चाहिन्छ भनेर। यो स्थिर सम्पत्ति कति चाहिन्छ भनेर केले तय गर्ला भन्नु त?
स्थिर सम्पत्ति।
मानव मोन्टेसोरीको हामी उदाहरण दिएर गयौँ भने मोन्टेसोरीमा स्थिर सम्पत्ति के के चाहिन्छ, कति चाहिन्छ भनेर केले तय गर्ला?
व्यवसायिक योजना।
झन् युथ व्यवसायिक योजना बनाउँदैछौँ।
केले तयार गर्ला त्यहाँको
उद्यमीले बनाउँछ।
अब कति भवन चाहियो?
यहाँ हेर्नु त, यस वार्षिक बिक्री लक्ष्यले अर्थात् नम्बर अफ स्टुडेन्ट्सले तपाईँको चाहिँ स्थिर सम्पत्ति कति चाहिएला?
सर, कति?
20 जना छ भने एउटा कोठा भए पुग्यो भवन, 40 जना भए दुईवटा कोठा चाहिएला, होइन?
त्यही भन्नु।
यो चाहिँ आवश्यक स्थिर सम्पत्तिको हिसाब किताब कहाँ गरिन्छ? उत्पादन योजना। र त्यसपछि आवश्यक कच्चा पदार्थ है, आवश्यक कच्चा पदार्थको उत्पादन योजनामा नाम मात्रै लेखिन्छ, हिसाब किताब गरिँदैन।
र मेटेरियल।
यहाँ माथिमा हिसाबै गरिन्छ है, यसमा के के चाहिन्छ भनेर मात्रै लेखिन्छ। त्यसकारण धेरै जसो यो आवश्यक कच्चा पदार्थको हिसाब किताब हामी यस पछाडिको योजनामा गर्ने हुनाले यसलाई चाहिँ हामीले कहिलेकाहीँ के अरे यहाँबाट हटाइदिन्छ। तपाईँले यसमा चिन्ता नगरेर खर्च योजनामा राख्यो भने पनि यसले गर्छ है। अर्को हुन्छ महत्त्वपूर्ण कुरा, आवश्यक स्थिर सम्पत्तिमा ह्रास।
रासकट्टी।
कतिजनाले सुन्नु भएको छ ह्रासकट्टी?
रासकट्टी त सुनेको छु सर, रासकट्टी।
ह्रासकट्टी सुन्नु भएको छ तपाईँको? के अरे के भन्नुभयो? के हो भनिदिनु न यसो साथीभाइलाई, म थाकिसकेँ बोल्दा बोल्दा।
राजकट्टी भनेको
नसुनेका कतिजना ह्रासकट्टी नसुनेका?
सुनेको।
सुन्न त सुनेको छ सर, अर्थ त सुनेको छ।
सुन्नु भएको रहेछ है धेरै। ल
राज भने त
ठिक छ।
ह्रास भने त घाटा हो सर।
ह्रास भनेको अब त्यसमा लस।
डेप्रिसिएसन।
लस हुनु हो ह्रासकट्टी भनेको चाहिँ।
ह्रासकट्टीको मिनिङ यसमा के हुन्छ थाहा
ह्रास भनेको त्यो
प्रत्येक वर्षको
ह्रास भनेको त लस, घाटा सर, घाटा हुनु हो भन्ने हो।
घाटा हुनु, तर यसमा यसले के अर्थ जनाउँछ त्यो थाहा
अब स्थिर सम्पत्तिमा ह्रास कट्टी भनेको स्थिर सम्पत्तिमा घाटा ल्याउँछ भन्नु खोजेको हो।
हो। तपाईँको। अब म अर्को प्रश्न छ, तपाईँले भन्नु सक्नु भएन त भनिदिनु त, भनिदिनु। यहाँ म्यानेजमेन्ट पढाइ खाते अर्को चाहिँ हरायो नि।
ह्रासकट्टी
के हो ह्रास?
भनेको फिक्स एसेट्समा प्रत्येक वर्षमा काटिने डेप्रिसिएसन।
त्यही हो, र प्रत्येक वर्षमा काटिने डेप्रिसिएसन भने ह्रास, ह्रास भने डेप्रिसिएसन एनिवे ठिक छ।
वर्षको अन्त्यमा।
यसलाई चाहिँ अर्को मलाई के भन्नुहोस् भने तपाईँले एउटा उद्योगको लागि एउटा मसिन किन्नुभयो, त्यो खर्च हो कि होइन? पहिला त्यो क्लियर गर्नु।
किने त खर्च भयो त सर।
खर्च।
खर्च हो कि होइन?
हो।
पैसा जाने बित्तिकै खर्च हो।
खर्च हो र किनिसकेपछि
खर्च किनिसकेपछि त खर्च भयो त, मेसिन चाहियो।
पैसा गयो कि खर्च?
पैसा गयो, खर्च भयो त त्यो त।
खर्च हो र तर उत्पादन गर्ने चिज पनि हो नि त मसिन किन्यो भने।
खर्च होइन होला।
खर्च त खर्च भयो नि।
मसिन
खर्च हो त्यो उसमा फिक्स एसेटमा जान्छ।
त्यो खर्चै हो। फिक्स एसेट त खर्च हो।
एक किसिमले खर्च पनि।
तपाईँ के भने तपाईँ लगानी गर्नुहोस्, खर्च गर्नुहोस्, तपाईँले चाहिँ पैसा दिनुभयो होइन? तर एउटा कुरा क्लियर के हो, ल मोन्टेसरी स्कुलको कुरा गरौँ। तपाईँले मोन्टेसरी चलाउनुहुन्छ होइन, यो घर बनाउनु पर्यो, त्यो घर खर्च हो कि होइन?
त्यो घर खर्च होइन।
खर्च।
ल होइन, लगानीको त कुरै छोड, लगानी अर्को चिज हो, लगानी पछि आउँछ।
ए
पैसा गयो, खर्च हो कि होइन पहिला त्यो क्लियर। ल मोन्टेसरीको लागि एउटा बस किन्नुभयो, खर्च हो कि होइन?
इन्भेस्ट पनि हो सर।
त्यो त एसेट्स हो।
सम्पत्ति हो, खर्च हो।
त्यसकारण क्लियर के हुनुहोस् भने सम्पत्ति खर्च होइन
होइन।
है।
इन्भेस्ट हो। सम्पत्ति हो, सम्पत्ति।
धेरैजनाले साथीहरूले सम्पत्तिलाई खर्च मानेर व्यावसायिक योजनाको स्वाहा गरिदिइहाल्छ।
जो हामीले सामान किन्छौँ त्यो खर्च हुँदैन।
खर्च होइन है।
हुँदैन।
खर्च हो।
अब त्यति खर्च होइन भने हामीले त पैसा त खर्च गऱ्यौँ, हो के त त्यो गरेनौँ?
किन्छौँ त्यो त। त्यही त सर।
गरेँ सर।
हो, त्यो भनेको खर्च भनेको ह्रासकट्टी मात्रै खर्च हो है।
Yes sir.
अब यो ह्रासकट्टी के हो भन्ने कुरा म तपाईँलाई सोध्छु। तपाईँले एउटा बस किन्नुभयो, त्यो 10 वर्ष चल्छ हो, 10 वर्षमा तपाईँले त्यसको खर्च असुल गर्नु पऱ्यो नि त।
Yes sir.
हो, प्रत्येक वर्ष 10% त्यो बसमा लागेको रकम तपाईँले प्रोभिजन गर्नुपर्छ, राख्नुपर्छ।
Yes sir.
घट्दै गयो त, या अहिले 10 लाखमा किन्नुभयो, एक वर्ष चल्यो भने अर्को वर्ष त्यो बस उसै पनि सबै चाहिँ गरेर पुरानो हुँदाखेरि 90,000को हुन्छ, अर्को वर्ष 80,000को हुन्छ, घट्दै जान्छ क्या, त्यो पुरानो हुँदै जान्छ।
घट्छ त्यो, घट्ने भयो, घट्ने भयो, पुरानो घट्ने।
एउटा त्यसरी बुझ्छौँ। र व्यावसायिक हिसाबले हामीले के बुझ्नु पर्यो भने तपाईँको सम्पत्ति खर्च होइन, तर त्यो सम्पत्तिमा लागेको खर्च रुपैयाँ त हामी त उठाउनु त पऱ्यो नि त, परेन?
Yes sir.
10 वर्षमा त्यो बसको खर्च त उठाउनु पर्यो भने त्यसको खर्च, बसको खर्च भने बसमा लाग्ने ह्रासकट्टी हो। त्यसकारण स्थिर सम्पत्तिलाई खर्चमा हिसाब गरिँदैन, क्लियर? त्यो स्थिर सम्पत्तिको ह्रासकट्टी चाहिँ खर्चमा राख्नु।
सर, यो पानी चाहिँ खर्च हुने भएन।
यो त खर्च भयो होइन, यो भनेको यो। अर्को सम्पत्ति भने के भन्नु होला त?
अनि यो कुर्सीहरू।
यो स्थिर सम्पत्ति भयो।
यो चाहिँ स्थिर सम्पत्ति फिक्स एसेट्स हुँदैन फिक्स एसेट्सहरू चाहिँ खर्च हुँदैन।
स्थिर सम्पत्ति भने के भयो भन्नुहुन्छ भने जुन चाहिँ तपाईँको लोङ टर्म चल्छ।
चल्छ।
Yes sir, long
घर
sir,
term.
हजुर,
अनि हामी खर्च केलाई भन्ने?
जग्गा, घर जग्गा,
खर्च त्यहाँ त पुगेको छैनौँ हामी,
घर जग्गा।
होइन? खर्चमा त पुगेकै छैन, नआत्तिनु है।
जस्तै
यहाँसम्म क्लियर हुनुहोस्। तपाईँले के भने तपाईँ ठ्याक्क हामी चाहिँ केमा गयौँ भने यहाँ हेर्नुहोस्, दुईवटा योजनामा, एउटा बजार योजनामा गयौँ, उत्पादन योजनामा यति कुरा चाहिँ हामीलाई चार कुरा याद हुनुपर्छ, तर यसमा पनि हामीले दुई कुरा नभए नि हुन्छ भने, उत्पादन प्रक्रिया र आवश्यक के अरे कच्चा पदार्थ नभए नि हुन्छ भने दुईवटा चिज हामीलाई क्लियर के थाहा हुनु पर्यो, मेरो स्थिर सम्पत्ति के हो र त्यसमा ह्रासकट्टी कति चाहिँ ह्रासकट्टी हुन्छ, त्यति क्लियर थाहा हुनु पर्यो है।
हरासपट्टि भनेको मेसिन
अब जान्छौँ हामी तपाईँले भनेको खर्चमा त के हो, खर्च के हो त?
डेप्रिसिएसन।
घर बनाए खर्च होइन भन्छ सबले, होइन?
त्यसमा
अब खर्च भने हो के?
स्थिर
सम्पत्ति,
लागेको जस्तै
सम्पत्ति
स्थिर सम्पत्ति हो
घर
खर्च
त्यो त।
सर,
हुँदैन नि सर।
खर्च
त्यो घर बनाएको खर्च होइन, फेरि त्यो
फिक्स एसेट्सहरू,
एसेट नभन न, फेरि इङ्ग्लिसमा फेरि अझ
घरमा जस्तै मर्मत के गर्नेमा
फिक्स एसेट्स
त्यो त फिक्स एसेट।
मर्मत चाहिँ खर्च हो,
एसेट्स त भन्नुभयो।
खर्च हो।
तर घरको पनि खर्च भने त मैले घरको खर्च भनेको उयो हो, ह्रासकट्टी हो।
त्यो घाँसपट्टि।
घाँस काट्ने स्थिर सम्पत्ति।
अब तपाईँ बिबिएस पढ्ने भाइ साथीहरूले नेपालको ह्रास दर थाहा छ?
हजुर।
कसरी कति हो नेपालमा ह्रासकट्टीको दर कति हो
वार्षिक कति?
वार्षिक?
मतलब
ह्रासकट्टीको कसरी काट्ने? एउटा मसँग गाडी छ,
10%।
कसरी 10%?
Depreciation 10%।
जति मन लाग्यो त्यति भन्नु पाइन्छ।
10% हामीले पढ्ने बेलामा त 10%।
होइन,
अनि तपाईँलाई सिकाउने तरिका हो स्ट्रेट लाइन मेथड अनि डिमिनिसिङ मेथड, के के मेथडहरू पढाएको होइन होइन?
धेरै छ सर। हाम्रो 58 59 यस्तै छ नि त सिलेबस पनि।
तपाईँलाई दुई तिनवटा कुरा। अब तपाईँलाई के सिकाएको हुँदा रहेछ भने नेपाल सरकारले कति ह्रासकट्टी गर्छ त गाडीमा, यो घरमा, फर्निचरमा भने
गाडीमा 200% सर।
होइन, त्यो चाहिँ थाहा पाइराख्नुपर्छ है।
त्यो त ऊ भ्याट हो।
10%।
त्यो म भनौँला ल, यो ह्रासकट्टीमै छौँ हामी होइन। ह्रासकट्टीमा याद गर्नु, घर भवन छ भने 5% वार्षिक ह्रासकट्टी, यो काम लाग्छ ल, 5%
5%।
ए
हो
घरको त थाहा भएन यार।
ह्रासकट्टी, ह्रासकट्टी, ह्रासकट्टी।
घरको
यो पछि बुझ्नुहुन्छ प्र्याक्टिकल गर्दा, अहिले नाचिदिनुहोस्।
डेप्रिसिएसन
एक, फर्निचरमा 25%,
फर्निचरमा 25।
25% फर्निचरमा
फर्निचरमा 25% वार्षिक हो, 4 वर्षमा खतम।
वार्षिक। 4 वर्षपछि त्यसलाई त अनि
यो अनि त्यसपछि त्यो कबाडीको भाउमा हिसाब गरिन्छ।
त्यसपछि बेच्न लाग्यो भने सकिन्छ किलो गर्छ।
तर यस्तो हुन्छ, तपाईँले भने जस्तो 4 वर्षमा निल हुँदैन नि, थाहा छ?
होइन।
अह
त्यसको के भ्यालु
भ्याल्यु
25।
निल हुँदैन भने।
हामीले जस्तो यो कुर्सीको 4 वर्षमा 25%को दरले 4 वर्षमा ह्रास काट्यो खट्टी गऱ्यो भने त यसको मूल्य त जिरो हुन्छ नि त। तर त्यो हुँदैन। त्यो कसरी हुँदैन भन्नुहुन्छ भने अहिले 100 रुपियाँ छ, 100को कति पर्सेन्ट? 25, बाँकी रह्यो कति?
100को 25%।
75।
75।
75को 25% काटिन्छ क्या अर्को वर्ष, फेरि त्यसबाट जति रह्यो त्यसरी काटिन्छ। त्यस कारण चाहिँ जिरो चाहिँ कहिले हुँदैन, यसको स्क्र्याप भ्याल्यु रहिरहन्छ क्या कुनै दिन है।
स्क्रैप भ्यालु
त्यो
यो कर र ह्रासकट्टी एउटै हो कि अर्को अर्को?
कर अलग तिर्यो है, यो
अलग अलग।
कर अलग हो, ह्रास कति?
सम्पत्तिमा काटिने हो। यो भएर गजबको छ यो फेरि तपाईँले हिसाब गर्दाखेरि नाफाबाट घटाउनुहुन्छ, त्यो पैसा तपाईँ गोजीमा हुन्छ क्या, पैसा बढ्ता हुन्छ तपाईँकोमा।
पैसा।
तपाईँको यो व्यावसायिक योजनाले के देखायो भने तपाईँको वार्षिक नेट प्रफिट भने 1 लाख देखाएको हुन्छ। त्यहाँ राजकट्टी काटेपछि लेखिन्छ, राजकट्टी 25,000 छ भने तपाईँ ब्याङ्क खातामा 1,25,000 हुन्छ। त्यो 25,000 राजकट्टी तपाईँसँगै हुन्छ होइन। त्यो पछि हामी प्र्याक्टिकल गर्दा जाउँला। मैले के भने फर्निचरको राजकट्टी कति 25% है, मसिन औजार भन्ने जुनसुकै चिज छ त्यसको 15%, गाडीको 20%,
35%।
20% रहेछ।
गाडीको 20, भेहिकल
अरू के छुट्यो?
एउटा छुट्यो फेरि 25%
होइन 25 त फर्निचरको, मेसिन
के 25 फर्निचर भयो, ल्यान्ड र हाउसको
मेसिनरीको हुन्छ।
औजारको 15,
5 भयो 30, अनि भेहिकलको अनि 25,
25। 20।
20,
भेहिकलको 20, 30, 30 20 50,
घर जग्गाको 5, होइन जग्गाको हुँदैन है, घरको मात्रै,
ल्यान्ड भवन
घरको मात्र हुन्छ यो।
भवनको 5, जग्गाको राजकट्टी काटिँदैन।
हाउसको मात्र
अनि जैविक सम्पत्तिको पनि राजकट्टी काटिँदैन,
5 के को हो?
5 कभर
घरको 5।
घरको 5%, फर्निचरको 25%, भेहिकलको 20%।
जैविक सम्पत्ति, जैविक सम्पत्ति भने जिउँदो चिज, कुखुरा, माउ कुखुरा सम्पत्ति हो, माउ भैँसी सम्पत्ति हो, माउ गाई सम्पत्ति, दुधको तपाईँले उद्योग गर्नुभयो भने भैँसी चाहियो नि त, त्यो त सम्पत्ति हो, तर भैँसीमा चाहिँ राजकट्टी हुँदैन।
भवन स्ट्रक्चर कभरमा पर्ने रहेछ।
सर मऱ्यो भने
मरेको त्यो अलग चिज भयो नि, मरेपछि बिमा पाउनुहुन्छ त्यो अलग चिज भयो।
उपकरणमा पर्दो रहेछ। उपकरण तर यन्त्रहरूको पनि 25% रहेछ।
यन्त्र उपकरणको 15,
25%।
यन्त्र उपकरण भेहिकल पढिन्छ त्यसमा पनि हो।
भेहिकल मैले भने त क्लियर छ क्या, यो याद गर्नुहोस्।
उपकरण
या भेहिकल भनेको गाडी, ल गाडीको 20, फर्निचरको 25, मसिन औजार भनेर लेख्नुहोस् 15, भवनको 5, यति चारवटा क्याटेगोरीमा बाँडेको छ।
20%, 20, 25, घरको 5,
सर यो चेन्ज भएको छैन अहिलेसम्म।
चारवटाको त्यही छ अहिले,
59 58 59देखि नै जमानादेखि थियो।
त्यो जमानादेखि त्यही छ
केही कुरा
है। यो तपाईँलाई याद गर्दा, किनभने अब त बनाउनेलाई त चाहिन्छ, खोजेर नै बनाउनु पर्छ, पढ्नेलाई चाहिँ सिस्टम मात्रै पढ्छ नि त, यो याद गरा हुँदैन क्या पढ्दाखेरि तपाईँलाई। यो अब के क्लियर कसको? अब यहाँ भन्नुहुन्छ अब तपाईँ कसैले 10 काटिदिनुहुन्छ, 10 काट्ने आधार छैन, कानुनी आधार, तर तपाईँलाई प्रश्नमा चाहिँ दिन सक्छ है, फेरि पढ्ने विद्यार्थीलाई प्रश्नमा दिन सक्छ यो।
त्यो पनि चेन्ज भयो।
तर कुनै कुनै ठाउँ कहिले कस्तो हुन्छ भने सुन्नुहोस्, कुनै कुनै ठाउँमा के गरिदिएको हुन्छ भने मसिन औजार खप्ने वर्ष 10 भन्यो भने त्यसको 10% हो, ख्याल गर्नुहोस्। तपाईँले व्यावसायिक योजना बनाउँदाखेरि तपाईँले स्टेटमेन्ट के पाइदिनु भयो भने यो मसिन किने, यो मसिनको 10 वर्ष खप्ने अवधि हो भनेपछि तपाईँले 10% काट्नु पर्यो, डिभाइडेड बाई 10 गर्नुपर्छ, जति आउँछ त्यति नै हो है।
मसिनको
अब केही दिएको छैन भने सरकार नियम लाउने हो है। तपाईँले व्यावसायिक योजना बनाउँदाखेरि त्यसरी बनाइन्छ। ओके, अब जाउँ, अब आयो खर्च योजना। यो खर्च होइन भने खर्च के हो त?
खर्च योजना, कच्चा पदार्थ, आवश्यक लागत, आवश्यक कामदार लागत, अन्य सरसफाइमा खर्च, र मेटेरियल
तिनवटा चिज खर्च भने, एउटा कच्चा पदार्थ, कच्चा पदार्थ भनेको डे टु डे खर्च हुने
आवश्यक काम गरेर
होइन। जस्तो तपाईँ कुखुरा पाल्नु भएको छ, दिनदिनै दाना कच्चा पदार्थ, औषधि कच्चा पदार्थ है। कामदार भनेको तपाईँले थाहा पाइहाल्नुभयो। अब कामदार पनि दुई किसिमका हुन्छन् हेर्नुहोस्। तपाईँले अझ अर्को पढ्नु भयो होला, तपाईँले खर्च कति किसिमको पढ्नु भएको छ पढ्नेले म्यानेजमेन्टमा?
खर्च।
प्रत्यक्ष खर्च, अप्रत्यक्ष खर्च होला।
ठिक छ, भन्नु त। प्रत्यक्ष खर्च पढ्नुभयो, अप्रत्यक्ष खर्च पढ्नुभयो, भेरिएबल कस्ट उहाँले पढ्नुभयो, फिक्स कस्ट पढ्नुभयो होइन,
डाइरेक्ट कस्ट, फिक्स कस्ट,
अच्छा।
पढेको त्यही हो नि। र हामीले पनि त्यही हो, यो दुईटा कच्चा पदार्थ र कामदार खर्च भेरिएबल कस्ट हो, खर्च चल खर्च हुन् है। त्यो म तपाईँलाई बुझेँ।
यो आवश्यक कामदार लागत
अनि यो अन्य खर्च भनेको अचल खर्च हो, स्थिर खर्च हो हैन। तर कामदार दुईटा हुन्छन्, स्थिर खर्चवाला पनि कामदार हुन्छन्, चल खर्चवाला पनि कामदार हुन्छन् है। अहिले थोरै म चाहिँ तपाईँको जस्तो सुरुमा कच्चा पदार्थको विषयमा केही शङ्का छ? छैन।
छैन सर,
तपाईँले चाउमिन बनाउनुहुन्छ भने चाउमिन बनाउँदाखेरि मैदा के हो?
कच्चा पदार्थ
कच्चा पदार्थ, अन्डा कच्चा, जो त्यहाँ पर्ने हो त्यो कच्चा पदार्थ।
मेन कुराहरू।
अर्थात् वस्तु उत्पादन गर्दाखेरि प्रत्यक्ष रूपमा लाग्छ नि जो, त्यसलाई चाहिँ चल खर्च या भेरिएबल कस्ट भन्छ। कच्चा पदार्थ पनि त्यस्तै हो। अनि कामदार पनि, कामदार दुई किसिमका छन्, याद गर्नुहोस्। एउटा चाहिँ वस्तु उत्पादन जति गर्यो त्यति कामदार चाहिने हुन्छ, एउटा वस्तु उत्पादन जति गर्नुहुन्छ या गर्नुहुन्न कामदार फिक्स चाहिने हुन्छ। के होला त्यो? जस्तै तपाईँले कम्पनीमा चौकीदार राख्नु भएको छ हो, एउटा मान्छे त्यस्तो भयो, एउटा चाहिँ त्यो मैदा चाहिँ पिस्ने र त्यो चाहिँ के अरे चाउमिन बनाउने मिस्त्री, दुईजनालाई सम्झिनुहोस्। अब तपाईँले 10 कुइन्टल चाउमिन बनाउनु भयो भने एकजनाले एक दिनमा 1 कुइन्टल मात्रै सक्छ। अब तपाईँले 10 कुइन्टल बनाउनु भने कति मिस्त्री चाहियो? 10 जना चाहियो नि त हो।
10 चाहियो।
अनि 1 कुइन्टल बनाउँदाखेरि एकजना गार्ड राख्नु भएको छ यहाँ गेटमा, यो भित्र 10 कुइन्टल बनाउँदाखेरि 10 गार्ड राख्नुपर्छ हो। भनेको त्यो चाहिँ जुन चाहिँ उत्पादन बढोस् कि घटोस् मतलब छैन, त्यो फिक्स हुन्छ भने त्यसलाई चाहिँ अचल खर्च भन्छ क्या। कामदार त्यस्तै, म्यानेजर त्यस्तै हो, लेखापाल त्यस्तै हो, अचल खर्च क्या। अनि लेबर चाहिँ जो छ त्यो चाहिँ चल खर्च ज्याला। ओके, त्योभन्दा अन्य खर्च भनेको, अन्य शीर्षभार खर्च भनेको तपाईँको बिजुली हुन्छ, पानी हुन्छ, अनि यो मर्मतहरू हुन्छ, तिनीहरू अन्य शीर्षभार खर्च हुन्। यी चाहिँ वस्तु उत्पादनसँग प्रत्यक्ष रूपमा लागत हुँदैन, लाग्या हुँदैन। चिया खर्च राखिदिनु भयो तपाईँ, यहाँ उत्पादन भए पनि चिया खर्च हुने हो, उत्पादन नभए पनि चिया खर्च हुने हो। यो कोठा बिजुलीको मिनिमम चार्ज, उद्योग चलिन लाग्ने हो, उद्योग नचलिन लाग्ने हो। पानीको मिनिमम चार्ज, उद्योग चलिन लाग्छ, नचलिने लाग्छ है। अनि मर्मतहरू त्यस्तै हुन्छन्, स्टेसनरीहरू, अनि यो सानो सानो खर्चहरू यो अन्य शीर्षभार खर्चमा पर्छन्। क्लियर हुँदै जानुहुन्न छ कि झन्झन बादल लाग्दैछ?
Clear clear.
Clear छ, यहाँसम्म क्लियर छ होइन? ओके, अब चाहिँ सबभन्दा महत्त्वपूर्ण लास्ट, तपाईँ यति भयो भने सबै चिज आइसकेको हुन्छ यहाँ। मेरो खर्च कति हुन्छ, कच्चा पदार्थ कति लाग्छ होइन, सम्पत्ति कति लाग्छ, क्लियर। अब त्यसलाई विश्लेषण गर्नलाई अब वित्तीय योजना चाहिन्छ। यो वित्तीय योजनाले धेरै कुरा सिकाउँछ त्यो।
के हो, मैदा हो,
अब यहीँबाट आउँछ, सबै चिज माथिबाटै आउँछ।
मसला टी
वित्तीय योजना, चौथो वित्तीय योजना। यसमा प्रतिकाय लागत पनि हामीले निकाल्छौँ होइन, र कुनै कुनै प्रतिकाय लागत निकाल्न नमिल्ने खाले हुन्छन् भने त्यहाँ छोडिदिन्छौँ हामी, नाफा नोक्सान मात्रै निकाल्छौँ है।
सब
अब जस्तो तपाईँ खुद्रा पसलको व्यवसायिक योजना बनाउनु भयो, प्रति इकाइ लागत त्यहाँ त 1000 भन्दा बढ्ता आइटम छन्, कसरी निकाल्ने होइन? अनि कसै कसैलाई यस्तो हैरान भइरहेको हुँदो रहेछ कि यो बिजनेस प्लान बनाएँ मैले त पढाए त प्रति इकाइ लागत निकाल्न पढेको हो, यहाँ त उयो खुद्रामा त यो त दसौँ हजार आइटम छन्, कसरी निकालौँ सर भन्नु। अब सकिँदैन, छोडिदिनुहोस् तपाईँले, हामीलाई चाहिने नाफा हो। प्रति इकाइ लागत चाहिँ एनालाइसिसमा अन्त चाहिँ काहीँ काम लाग्दैन हामीलाई। तर उत्पादनमूलक छ, सिङ्गल प्रोडक्टहरू छ या डबल प्रोडक्ट छ भने पनि, जस्तो अब नयाँ चिज बनाउँदै हुनुहुन्छ तपाईँले बनाउने, जस्तो ऊ बनाउने के अरे चप्पल बनाउने, के अरे हामीले यहाँ के थियो नि,
सिन्जी जस्तो हुन्छ।
ब्राइडल फेन्सी।
हो ब्राइडल फेन्सी चप्पल बनाउने छ भने त्यस्तो ठाउँमा हामीले प्रति इकाइ लागत निकाल्छौँ, तरकारी उत्पादनमा निकाल्छौँ। अनि चाहिँ एउटै खाले प्रोडक्ट छ भने पनि निकाल्छौँ, दुई तिनवटा छन् भने पनि निकाल्छौँ होइन। तर यहाँ हजारौँ प्रोडक्ट हुन्छ जहाँ चाहिँ तपाईँको कुनै कुनै खर्च चाहिँ केमा लाग्यो भनेर थाहै हुँदैन, त्यस्तोमा चाहिँ हामीले नाफा नोक्सान मात्रै निकाल्छौँ। ओके, अब आयो वित्तीय योजना। वित्तीय योजनामा गर्नुपर्ने यति कुरा छन् यहाँ।
आवश्यक कुल
आवश्यक कुल पुँजी निर्धारण गर्छौँ हामी, यो हो।
पहिला सानो
उस्तो
अघि मैले उदाहरण सोधेको थिएँ नि तपाईँलाई, एउटा उसको बिस्कुटको कुल पुँजी भनेको त्यो व्यवसाय सञ्चालन गर्नको लागि चाहिने रुपैयाँ कति हो ठ्याक्क है। तर त्यो रुपैयाँ चाहिँ कहिलेसम्म हामीले क्यालकुलेसन गर्छौँ भने तपाईँले उत्पादन गरेर त्यो वस्तु बेचेपछि पैसा तपाईँकोमा आउन्जेलसम्मको हिसाब गर्छौँ है। यहाँ हेर्नु त, कच्चा पदार्थको मौजदात, अर्ध तयारी वस्तुको मौजदात, तयारी वस्तुको मौजदात, उधारो बिक्री, तपाईँलाई चाहिने नगदी सबै चिज जोडिन्छन् चालु पुँजीमा होइन। भनेको यी सबै चाहिँको लागि पैसा राख्नु पर्यो र जब तपाईँले सामान बेच्नुहुन्छ त्यसपछि जब फर्किन्छ नि त्यसपछि एक साइकल पुरा भयो, अब तपाईँको बिजनेस चल्छ भन्ने। हार्ने भए हार्नुहोस्, यो फोटो खिच्ने भए खिच्नुहोस् है। यो चाहिँ तपाईँलाई काम लाग्ने हो, सजिलो तरिका छ यो। फेरि तपाईँले यो पढ्नुभयो भने दुईवटा ठाउँ आउँछ। बिबिएसमा एउटा बिजनेस प्लान पढाएको छ, पढाएको छ, पढाएको छ, फेरि चाहिँ लास्टमा चाहिँ आइदिँदैन।
4 वर्षसम्म।
यो चाहिँ सजिलो तरिका छ। वित्तीय योजनामा हिसाब गर्नुपर्ने एउटा आवश्यक कुल पुँजीको एक, दोस्रो पुँजीको स्रोत है। यो पुँजीको स्रोतमा के के आउँछ भन्नु चाहिँ त्यो जुन तपाईँ कुल पुँजी आयो 1 लाख मानौँ भने त्यसमा त्यो 1 लाख तपाईँले कहाँबाट व्यवस्था गर्नुहुन्छ त्यति हो। ऋणबाट ल्याउनुहुन्छ कि आफै प्रयोग गर्नुहुन्छ कि होइन कसैबाट अनुदान ल्याउनुहुन्छ, यो तिनवटा कुरा हुन्छ। अहिले कहिलेकाहीँ तपाईँलाई के हुन्छ भने अनुदानको लागि प्रपोजल माग्यो भने त्यहाँ चाहिँ पुँजीको स्रोतमा गाउँपालिका या चाहिँ नगरपालिकाबाट अनुदान यति भनेर चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। अर्को बिक्री मूल्य निर्धारण। अब बिक्री मूल्य निर्धारण गर्नु पर्यो हामीले भने अब यो सबै कुरा आइसकेपछि हाम्रो बिक्री मूल्य निर्धारण गर्छौँ। बिक्री मूल्य निर्धारण हामी कसरी गर्छौँ? तिनवटा तरिकाले। एउटा जति तपाईँको प्रति इकाइ लागत आएको छ त्यसमा चाहिँ नाफा जोडेर गर्छौँ, त्यसलाई लागत थप तरिका भन्छ। दुई, तपाईँको त्यस्तै वस्तु बजारमा कतिमा बेचिरहेछ त्यसको आधारमा, र तेस्रो चाहिँ बजारको ग्राहकको क्षमता अनुसार गर्छौँ है। तर यहाँ जति पनि हुन्छ हामीले गर्ने भनेको दुईवाला मात्रै हो।
पुँजीको स्रोत, बिक्री
तपाईँले कुखुरा पाल्नुभयो होइन, अब अरूमा अन्त चाहिँ 200 रुपियाँ किलो छ जिउँदो, तपाईँले 250 लगायो भने किन्छ कसैले? किन्दैन। अनि तपाईँले 150 लगायो भने पनि तपाईँको टाउको फुटाल्न आउँछन् तपाईँ। त्यस कारण चाहिँ यो तुलनात्मक तरिका धेरै चाहिँ हामी अपनाउँछौँ बजारमा जे छ भनेर। र कुनै कुनै चिज यस्ता हुन्छन्। यो अब मोन्टेसरीको कुरा गर्ने हो भने तपाईँले महिनाको फिस कति लगाउने भनेर त्यहाँका ती विद्यार्थीका अभिभावकहरूको कमाइ कति छ भनेर हेर्नुहुन्छ है, त्यही अनुसारले सेवा पनि दिइन्छ होइन। यो चाहिँ कुराहरू त्यहाँ लाग्छ। अर्को त्यसपछि पहिलो वर्षको नाफा नोक्सानको हिसाब गरिन्छ, नाफा नोक्सानको हिसाब गरिन्छ। त्यसपछि लगानी प्रतिफलको हिसाब गरिन्छ, पारबिन्दुको हिसाब गरिन्छ र अनि चाहिँ निष्कर्ष लेखिन्छ। व्यावसायिक योजना यति हो छोटकरीमा है। र एउटा यसमा अर्को पनि पख्नु त म थपिदिउँ तपाईँलाई, एउटा यहाँ ऊ भएको छ। लगानी उठ्ने अवधि निकालिन्छ एउटा।
ब्रेक इभन पोइन्ट हो सर?
नै
नै।
यो पार बिन्दु हो।
पार बिन्दु भने ब्रेक इभन पोइन्ट।
ब्रेक इभन पोइन्ट हो त्यो त।
त्यो हिजो पनि आएको तपाईँको एकचोटि है।
तटस्थ।
र यसमा केही छ भने छलफल गरौँ अनि त्यसपछि हामी प्र्याक्टिकली जाउँ।
पार बिन्दु र लगानी उठ्ने समय अवधिको के फरक छ? साथीहरूले के बुझिसक्नु भएको हो कि या केही सोध्नु छ त्यसमा?
होइन, पार बिन्दु त धेरैले नयाँ नै सुन्नुभयो होला यो के हो भनेर, दुईजना बाहेक।
पार बिन्दु
त्यो त हामीले हिसाबमा पनि निकाल्छौँ।
तर हिजो मैले भनेको छु तपाईँहरूलाई ब्रेक इभनको कुरा।
थाहा छ?
भनिदिनु न सर एकचोटि।
खर्च हुने।
लगानी फिर्ता हुने अवधि भनेको तपाईँले टोटल लगानी लगायो त्यो कति वर्षमा फर्किने हो त?
हामीले
हो, तपाईँको टोटल इन्भेस्टमेन्ट 10 लाख लगानी गर्नुभयो भने त्यो कति वर्षमा फर्किन्छ लगानी उठ्ने अवधि।
अनि पार बिन्दु?
अनि
पार बिन्दु।
पार बिन्दु खर्च गरेको मुनाफा घाटा जिरोमा।
पार बिन्दु भनेको न नाफा न घाटाको अवस्था। हिजो भनेको थिएँ मैले छोटकरीमा, तपाईँलाई सम्झिनु भएको छ कि होइन। न नाफा न घाटाको अवस्था भनेको तपाईँले 100 केजी चाउमिन बेच्छु भनेर लक्ष्य राख्नु भएको छ, हो, कति केजी चाउमिन बेच्यो भने न नाफा न घाटा आउँछ भनेको त्यो निकालिसकेपछि त्यो तपाईँले भुइँपत्ताल गरेर बेच्नुपर्छ।
यस सर।
त्योभन्दा कम बेच्यो भने घाटा हुन्छ।
हिजो कुरा भएको थियो हाम्रो।
हो।
सर, 1 लाख रुपियाँ तल।
त्यो जस्तो त्यो के हुन्छ त्यसको फर्मुला थाहा छ?
ब्रेक इभन पोइन्टको त थाहा छैन सर।
थाहा छैन? राम्रो होइन हो, पढ्या हो कि नपढ्या हो?
पढे नि सर, त्यत्रो याद गरेको थिएँ, अब बिर्सिहाल्यो होला।
तपाईँलाई याद छ?
6-7 महिना भइसक्यो। यिनीहरूको त छैन होला अहिले, याद छ?
याद
के?
ब्रेक इभन पोइन्टको फर्मुला
त्यो छैन हामीले।
यिनीहरूकोमा नहोला अहिले, हाम्रो फाइनेन्समा हुन्थ्यो।
बिबिएमा होला, बिबिएसमा छैन।
हो र?
बिबिएसमा हुन्छ, अब हुन्छ, अब
अब हुन्छ होला, सेकेन्ड सेममा छैन।
सेकेन्डमा हुँदैन, फोर्थ फाइभमा हुन्छ, फाइभ सिक्समा।
ल नि हो, सजिलो छ त्यो, तपाईँले त्यो केही चिन्ता गर्नु पर्दैन। यसको चाहिँ लगानी प्रतिफल भनेको जति तपाईँको कुल पुँजी लाउनु भएको छ नि त्यसले कति नाफा कमाउँछ भन्ने हो कि कति प्रतिशत नाफा कमायो है। लगानी प्रतिफल त्यो भयो। अब फर्मुला अहिले टिप्नुहुन्छ कि पछि? ल टिप्नुहुन्छ भने टिप्नुहोस्, पछि काम लाग्छ। ल लगानी प्रतिफल बराबर याद गरिराख्नुहोस्।
फिक्स कस्ट
म यहाँ उ गरिदिन्छु, यहाँ एउटा
कुनै छ?
सरले सोध्यो भने अगाडि भन्नलाई
यहाँ
सरले सोध्यो भनेर भन्दा अगाडि मजाले।
अगाडि भन्नलाई मजाले भन्नलाई होइन। यो चाहिँ तपाईँले राम्ररी सिक्नुभयो भने
अच्छा।
तपाईँलाई सजिलो के हुन्छ भने त्यो त्यहाँ बुझ्नुहुन्छ कि पढेको कुरा चाँडो बुझ्नुहुन्छ, अरूले भन्दा धेरै चाँडो बुझ्नुहुन्छ।
यस सर,
अनि यो फेरि धेरै सिम्पल हुन्छ क्या। ल है, फर्मुला टिप्नु होला। ए लगानी प्रतिफल बराबर ए त्यो देखिया छैन है,
आएन सर।
तिनवटा सूत्र, वार्षिक यो वार्षिक खुद नाफा, नाफा फेरि दुई किसिमको हुन्छन् है। वार्षिक खुद नाफा लेख्नु होला यहाँ, तपाईँहरूले झुक्किनु होला। खुद नाफा बराबर बट्टा कुल पुँजी गुणा 100।
CM ratio fix cost.
वार्षिक खुद नाफा भागा कुल पुँजी गुणा 100।
बिस्तारै भन्नु।
बिस्तारै भनौँ,
अलि ठुलो बनाउनु।
यो भने आरओई हो सर, रेट अफ रिटर्न।
भन्नु नि त। यहाँ माथि हामीले आर लगानी प्रतिफल भनेको थियौँ नि, यो
आरओआई
आरओई पनि हुन्छ अर्को इक्विटीमा।
ए इक्विटी हो।
जस्तो तपाईँ लोनमा कहिले उठ्छ, अब तपाईँको आफ्नो सो लगानी हुन्छ, तर यहाँ दुइटै हुन्छ, ई र के अरे I.
I
यिनीहरू आई पनि लोन पनि भन्छ कसैले। जस्तो यो कुल तपाईँले लोन पनि आफ्नो पनि पुँजी लगाएर त्यसको कति आउँछ भने यो चाहिँ लगानी प्रतिफल हो। यसमा आरओआई लेखिन्छ अङ्ग्रेजीमा,
rate of investment.
investment हो। अनि अर्को पार बिन्दु प्रतिशत भनेको ब्रेक इभन पोइन्ट हो। यसलाई चाहिँ के रहेछ फर्मुला, यी दुइटै भागिहाले यी फेरि म्यानेजमेन्ट पढ्ने साथीहरू
स्थिर पुँजी फिक्स।
पारबिन्दु भनेको स्थिर खर्च भागा कुल नाफा गुणा
सर भनिसक्नुभयो।
100, कुल नाफा है।
सर एकैछिन मलाई
एउटा अर्को यसमा तपाईँले कसैले चाहिँ यसलाई चाहिँ फेरि तपाईँ काहीँ काहीँ यस्तो भेट्नुहुन्छ क्या, तपाईँ ऊ होला, कन्फ्युज होला, किनभने तपाईँ स्टुडेन्ट हुनाले मैले अलिअलि तपाईँलाई यसरी भन्दैछु, नत्र अब नभयो भने अरू तपाईँ कन्फ्युज हुने सिचुएसन छैन भने यो यति मात्रै भए नि हुन्छ। यहाँनिर के हुन्छ भने बिक्री
Sales price, sales price per unit minus variable cost.
minus चल खर्च, यस्तो पनि भेटाउनुहुन्छ तपाईँले है। दुइटै एउटै हो, यो
अच्छा।
फर्मुला दुइटै एउटै हो। कहीँ के पाउनुहुन्छ, स्थिर खर्च भागा कुल नाफा गुणा 100। कहीँ के पाउनुहुन्छ भने पार बिन्दु बराबर स्थिर खर्च भागा बिक्री माइनस चल खर्च गुणा 100। तर यो कुल नाफा भनेको बिक्री माइनस चल खर्च हो, त्यति हो बुझ्नुपर्ने, नयाँ कुरा छैन। कुल पुँजी भनेको भएन लगानी उठ्ने अवधि होइन, पे ब्याक पिरियड भन्छ यसले। तपाईँले जुन जम्मा लगानी लगाउनु भयो यो चाहिँ कति वर्षमा फर्किने हो, यो चाहिँ वर्षमा आउँछ।
टाँसिन्न।
अब मानौ मोन्टेसोरीको कुरा गऱ्यौँ हामी, तपाईँले त मोन्टेसोरीमा त चाहिँ तपाईँको के अरे 1 करोडको घरै बनाउनु भयो हो, अनि त्यहाँ सरलाई तलब दिनु होला, अनि त्यहाँ टिचिङ मेटेरियलहरू ल्याउनु होला होइन। अनि त्यो गर्दाखेरि कति वर्षमा उठ्ने हो त त्यो पैसा, तपाईँले आफैले मोन्टेसोरी खोल्यो भने भन्ने चाहिँ यहाँ यसले हिसाब गर्छ। यसमा चाहिँ तपाईँले जम्मा कुल पुँजी बट्टा नेट प्रफिट कुल नाफा है। ओके, ल अब तपाईँलाई यसमा कुनै कन्फ्युजन छ भने एकछिन चाहिँ छलफल गर्छ।
लगानी त्यो वार्षिक
अनि जे जे कुरा हामीले यहाँ भनेका थियौँ नि त्यही फर्म्याट दिन्छौँ तपाईँ हामीलाई, हामी तपाईँलाई। अनि तपाईँले 3वटा टेबलमा 3 किसिमका मान्छे बस्नु पर्छ है। हामी कतिजना थियौँ रे?
19 जना।
3 4 19 जना छौँ।
हजुर।
अघि मैले गरेको थिएँ पिभोट टेबलै बनाएको थिएँ।
19।
हो, यो यसो गर्नु पऱ्यो, मोन्टेसोरी र टिचर ट्रेनिङ एउटै बनाइदिउँ। टिचर्स ट्रेनिङ कहाँ छ? यसलाई मोन्टेसोरी हालिदिनु पऱ्यो। मोन्टेसोरीमा अब यसलाई अब यहाँ यस्तो छ नि, तपाईँले बनाइराख्नु भएको छ, कहिलेकाहीँ यस्तो काम गरिराख्नु भएको छ, उता फेरिदिनु भयो भने टक्क यहाँ क्लिक गर्नुहोस्, ऊ यहाँ छ एनालाइसिस गर्नुहोस्, रिफ्रेस डाटा गरिदिनुहोस्, यहाँ ऊ मोन्टेसोरी हराइगयो आफै। मोन्टेसोरीको कहाँ थपियो थाहा छ? ऊ के अरे टिचर्स ट्रेनिङ हरायो नि, टिचर्स ट्रेनिङको यहाँ थपियो क्या, आफै थपिदिन्छ ऊ।
हजुर।
यो कम्प्युटर बनाइदिएको छ, हामीले चलाउन सिकेका छैनौँ, के गर्नु, बनाउनेले बनाइदिएको छ होइन। यस्ता धेरै कुराहरू हुन्छन् यहाँ। अब यो डाटामा काम गर्ने साथीहरूलाई काम लाग्छ। ल अब यसो गर्नु पर्ला, है। अब तपाईँलाई एउटा अर्को सिकाउँछु मैले यहाँ भनिहालेँ। अब मलाई के भयो भने यहाँ 1000 जना थिए, यो डिजिटल मार्केटिङमा को को कहाँ बस्ने भनेर फेरि सम्झिनु पऱ्यो नि है। यसो गर्नु त यो को को हुन् डिजिटल मार्केटिङमा भनिदिए त कम्प्युटर भनेपछि उसले लिस्ट निकालिदियो, 6 जना मात्रै आफै। यो हेर्नु, प्रज्ञा, नरेन्द्र, सुस्मिता, नरेश, विवेक, विपन, यी चाहिँ कहाँ बस्नु पऱ्यो? एउटा ग्रुपमा है। अब एउटा उसमा अर्को चाहिँ ग्रुपमा बस्नुपर्ने को भए? यो ग्राफिकवाला मुकेश, मेघ, क्षितिज, शान्ति शर्मा, विष्णु विक, हरि, एचआरआई भएर हरि, रोशन, विपिन। तपाईँहरू एउटा ग्रुपमा बस्नुहोस्, एउटा टेबलमा है। अब त्यो बाँकी रहेका चाहिँ तपाईँको 5 जना मोन्टेसरीमा बस्नु, ललिता, सम्मरी, टिकेश्वरी, हेमा र रिसु।
डिजिटल कहाँ बस्ने?
यता
त्यही बस्ने।
ए ग्राफिक्स तिनजना, डिजिटल तिनजना, आऊ पातलोहरू मोटोहरू त्यहाँ जान्छ।
जो कम छ त्यो त्यहाँ बस्नु।
बहिनी ब्याग पनि ल्याएर आऊ। प्रज्ञा ब्याग पनि ल्याएर आऊ।
एक यो हाम्रो के छ, एउटा ग्रुपलाई छ कि इन्डिभिजुअललाई हो? मोन्टेसरीले तिनैजना रहनु होला चाहिँ। ए ल, एकैजना भएन, समस्या भएन है। अब यहाँ हेर्नुहोस्, तपाईँलाई एउटा यो के अरे ऊ दिएको छ फर्म्याट है। यो फर्म्याटमा पहिलो पेजमा छ व्यावसायिक योजनाको झलक। यो चाहिँ कहिले पनि सबभन्दा पहिला हुँदैन, हुन्छ पहिलो पेजमा लेखिन्छ, सबभन्दा पछाडि यसको ऐसा किया जाए है।
किया जाए, किया जाए, इसका किया जाए।
एउटा पेजै
ठिकै छ।
फेरि यो ल अब त्यसपछि तपाईँ चाहिँ दोस्रो पेजमा जानुहोस् यतातिर है। यसमा चाहिँ सजिलो छ तपाईँको। यहाँ मैले परिचय चाहिँ तपाईँले आफ्नो परिचय एउटा लेख्नुपर्ने यहाँ राखेको छैन, डिटेल पछि लेख्नु होला भनेर यसमा परिचय छैन। खासै केमा छौँ हामी भने बजार योजनामा जान्छौँ। तपाईँले उत्पादन हुने वस्तुको विवरण, के उत्पादन गर्ने हो ठ्याक्कै लेख्नुहोस्। तपाईँले के तिनै सेवा हो, सेवा तपाईँको मोन्टेसरी सेवा लेख्नुहोस्, त्यो सजिलो। अनि तपाईँको के हो?
Graphic design.
Graphic design सेवा लेख्नुहोस् है। तपाईँको डिजिटल मार्केटिङ सेवा नै लेख्नुहोस् ल, तिन है।
लेखिहाल्ने अहिले।
कपीमा लेख्नु होला, पछि म भन्छु अनि त्यसपछि। अब यो कहाँ गर्ने हो व्यवसाय? एकजनाको कसैको उ लिनुहोस् रेफरेन्स, कहाँ गर्ने
गोदाममा
होइन?
तपाईँहरू ग्रुप बिजनेस गर्ने भनेर सोच्नु न, पार्टनरसिप बिजनेस एकछिन गर्ने कि त्यस्तो गरे हुन्छ कि एकजना हामी एक
ल हुन्छ हुन्छ हुन्छ, पार्टनरसिप गऱ्यो भने पनि समस्या भएन, तर स्थान कहाँ हुने त्यो तय गर्नुहोस्।
हामी एउटा टिम भन्छ, हामी डिजिटल मार्केटर हो, हामी एउटा प्लेटफर्ममा एउटा ठाउँमा बस्छौँ अनि त्यहाँबाट हामी सर्भिस दिन्छौँ भन्ने तरिकाले।
गोदाम नगरपालिका लेखेपछि जुन बजार
अर्को लक्षित बजार क्षेत्र र ग्राहक भनेको अब यहाँनिर तपाईँको लक्षित ग्राहक क्षेत्र कहाँ हो? त्यो तपाईँ कहाँ खोल्ने हो? मोन्टेसरी खोल्नु भएको छ नि, त्यसको वरिपरि कहाँसम्मका हुन् ती, त्यो लेख्नु पर्यो है।
एरियाको नाम
तपाईँ जस्तो कहाँ खोल्ने मोन्टेसरी, एउटा कल्पना गर्नु।
अत्तरियामा।
अत्तरियामै खोल्नुहुन्छ। ल, अत्तरियामा खोल्नुहुन्छ भने यो वार्ड नम्बर कति भयो? अब त्यसपछि अत्तरियामा भयो भने तपाईँले गोदावरी नगरपालिका त्यो जोड्ने र अब धनगढीको 13 या कति कहाँ कहाँ भित्रका मान्छेहरू तपाईँको विद्यार्थी राख्न आउँछन् त्यही हो कि।
हामीले नेपाल भनौँ, अहिलेको हाम्रो सानो छ एरिया, ठुलो चुज नगरौँ।
छोटकरीमा लेख्नु, सबै ठाउँ भनेको जस्तो गोदावरी नगरपालिकाको सबै वडामा आउँछन् त आउँदैन,
अत्तरिया बजार, अत्तरिया बजार मात्र लेख्ने, धेरै सानो
अत्तरिया बजार लेख्नु।
त्यही गरी मात्र मतलब
नगरौँ, धेरै ठुलो नगरौँ।
के
नेपाल
हो। त्यसरी वार्ड नम्बर 1 भनौँ न, गोदावरी नगरपालिका वार्ड नम्बर 1, 4, 5 कति हो त्यसरी लेख्नु।
उत्पादनहरू होइन, एकाइहरू, दैनिक उत्पादन, मासिक उत्पादन, वार्षिक उत्पादन के हो? डिजाइनिङ सिजाइनिङ त्यही हो।
अब तपाईँको सबभन्दा चाहिँ
गाह्रो
अब आयो लास्टमा गयो मासिक वस्तु सेवा, यो के अरे मासिक वस्तु सेवा बिक्री लक्ष्य भनेको छ। कहाँबाट यो कसरी बिग्रिएछ यो वस्तु बिक्री लक्ष्य लेख्नु त, मासिक वस्तु सेवा बिक्री लक्ष्य यस व्यवसायबाट यो बिग्रिएको छ यहाँ, यसलाई केही नगर्नुहोस् होइन
वस्तु तथा सेवा हो, सेलेक्ट हान्दैन हुने हो। वस्तु तथा सेवा त
यो चाहिँ के के भएर यो यताको उता उताको यता वार्षिक लेख्नुहोस् यहाँ, वार्षिक लक्ष्य लेख्नुहोस्।
पुरै
वार्षिक वार्षिक लक्ष्य लेखिदिनुहोस् लास्टमा। किनभने सबै चाहिँ जहिले पनि व्यावसायिक योजना के को बन्छ?
एक वर्षको
एक वर्षको। यो तपाईँले केमा नाप्ने हो? डिजिटल मार्केटिङ र तपाईँले कसरी चाहिँ नाप्ने?
त्यही त
उहाँको क्लियर छ।
हामी त्यही त सोचिरहेको छौँ सर, केमा नाप्ने भनेर यहाँ कुरोकानी सबभन्दा गाह्रै त्यही त भयो।
क्लाइन्ट्सको सङ्ख्या राख्नु, तपाईँले क्लाइन्ट्सको सङ्ख्या राख्नुहोस्, उहाँहरूले विद्यार्थी राख्नुहुन्छ विद्यार्थी सङ्ख्या, तपाईँहरूले पनि क्लाइन्ट्सको सङ्ख्या राख्नुहोस्।
कतिजना क्लाइन्ट
के हो क्लाइन्ट भने?
के छ?
कतिजनालाई सेवा दिने है, त्यो जाना या व्यापार हो या व्यापारी भन्नुहोस्, व्यवसायी भन्नुहोस्।
हामीले उत्पादन इकाइ
व्यवसाय भन्दा
हुन्छ हुन्छ,
व्यक्ति भन्दा पनि हामीले त व्यवसाय
यतिजना व्यवसायी।
यहाँ लेख कतिजना
अब हेर्नु, अब यहाँनिर सोध्नुपर्छ है तपाईँ, अब एक वर्षमा कति मान्छेलाई सेवा दिने भनेर चाहिँ सोध्नु
दिनेसँग समस्या छैन, कतिलाई दिने भन्ने समस्या हो। सबभन्दा गाह्रो कुरा भनेको यही हो।
त्यो होइन, गाह्रो हुँदैन। तपाईँले अब अनुमान गर्नु हो।
त्यही
ल, तपाईँ आफ्नो क्षमता। ल,
यसमा त हामीले सामान
अहिले त तपाईँ सेवा दिने हो नि त, तपाईँले अनुमान गर्नुहोस्।
जस्तै यसमा सेवा हुन्छ सर, सामान त हामीले बेच्दैनौँ,
सामान बेच्नु, तपाईँले सेवा बेच्नु, सामान बेच्ने त अर्को।
मार्केटिङ।
अब यहाँनिर सोध्नु, अब तपाईँ हुनुहुन्छ भने तपाईँले ल हामी पार्टनरसिपमा गर्छौँ भने एउटा आयो मानौँ कुनै इभेन्ट, एउटा इभेन्टको औसत मान्नुहोस् क्या तपाईँले यति रुपियाँ यति रुपियाँमा लिने भनेर है। तपाईँले के अरे तपाईँ डिजिटल हो, मार्केटिङ ग्राफिक के हो? ग्राफिकमा के हुन्छ तपाईँलाई कति अहिलेसम्म थाहा छ? कति पैसा लिन्छ, कसरी पैसा उ गर्छ भन्ने के छ आइडिया?
डिजाइन हेरेर ग्राफिक्स फोटो स्टुडियो सबै पर्ने भयो।
कस्टमर हेरेर
फोटो स्टुडियो, फोटो videography, photography सबै
फोटो प्रिन्टिङ भनेको त्यो डिजाइन
ए तपाईँ भिडियोग्राफी पनि पऱ्यो
डिजाइनिङ,
भिडियोग्राफी पनि पर्ने, भिडियो डिजाइन
ए होइन, त्यो यस्तो हो,
तपाईँले सुन्नुभयो
फोटो स्टुडियो पनि पऱ्यो।
फ्लेक्स ब्यानरहरू डिजाइन प्रिन्टिङ सबै पऱ्यो।
गेट डिजाइनहरू
अब लेख्नुहोस् त्यहाँ के के प्रोडक्ट, तपाईँ सेवा पनि हुनसक्छ, प्रोडक्ट पनि हुनसक्छ।
ए प्रोडक्ट हो।
उत्पादन सेवाहरू
यहाँ छन् नि उत्पादनहरू के के हो, जस्तो फोटो है, फोटो, भिडियो, ब्यानर छपाई,
फ्लेक्स जति पनि सबै फोटो भिडियो सबै
यहाँ होइन, फोटो हो,
लगानीको कुरा भनेको अन्तै हो, लगानी अर्को पार्टमा हजुरले अहिले बजार योजना कतिजना बच्चाहरूलाई हामीले सेवा दिन्छौँ
भिडियो, यहाँ त्यसपछि ब्यानर छपाई। अब ब्यानर छपाई तपाईँको महासङ्घमा भयो भने यति स्क्वायर फिट हो, वर्ष दिनमा यति स्क्वायर फिट, 10,000 स्क्वायर फिट।
यति लाग्छ
त्यहाँ हुन्छ, थाहा छ कि छैन तपाईँलाई? कति थाहा छ? थाहा छ होइन? तपाईँले कामै गरिरहनु भएको छ अनि अरू के हुन्छ तपाईँको?
तपाईँले अब अहिले सुरु गर्दाखेरि
प्रमाणपत्र छपाई, सर्टिफिकेट त्यो बनाउनु त बनाउनु त। अहिले तपाईँ राम्रै बिजनेस प्लान हुन्छ, तर वर्ष दिनको टार्गेट चाहिँ छलफल गरेर लेख्नु होला। प्रडक्ट लेख्नुहोस् अनि वर्ष दिनको
हाम्रो प्रडक्ट केही ब्यानर बनाउने,
विद्यार्थी
त्यो सङ्ख्या
केही फरक पर्दैन। तपाईँ सुरु गरेको आजदेखि गर्ने हो कि जस्तो उत्पादन यहाँ एकमा के अरे तपाईँ त्यही लेख्नु, मोन्टेसरी सेवा लेख्नु, सङ्ख्या भन्नु यहाँ विद्यार्थी
विज्ञापन मार्फत लेख्यो भने हुन्छ होइन? विज्ञापन
यो दैनिक दैनिक हुँदैन।
सबै कार्य
कति वर्ष दिनको कति विद्यार्थीलाई लागि मोन्टेसरी कम्तीमा कति?
के के धेरै लेखेपछि लामो हुन्छ, टाइम लाग्छ। त्यही भएर सानो बनाउने, के के काम गर्ने त्यति मात्रै बनाउने, चार पाँचवटा मात्रै।
अब यसको आधारमा बनाउनु।
धेरै नबनाउने।
धेरै सेवा नबनाउने।
अलिकति भयो।
तपाईँको सेवा बेच्नु भने
योभन्दा धेरै काम नगर्ने हामी।
मोन्टेसरी
दिनको 365।
ठिक छ। अब यति तपाईँ वस्तु बेच्ने भनेको अब यसको लागि
एकाइ होइन?
अब के के चाहिन्छ 50जना पढाउनलाई के चाहिन्छ? तपाईँले कसरी, अब तपाईँ सोध्नु कसरी सुरु गर्ने?
रुपियाँ होइन।
घर बनाउने?
रुपियाँ होइन, कति बनाउने भन्ने, वर्षको कति बनाउने?
एक दिनमा अरू के के सामान
युनिट युनिट
तपाईँले यो मात्रै चाहिने सबै ल्याइदिनुहोस् त्यहाँ। पछि छुट्याउलाई फर्निचर टिचर कतिजना चाहियो, फर्निचर कतिजना चाहियो, तेल कति चाहियो, घरबाट
हामीले डिजिटल सोर्समा हेऱ्यौँ भने त त्यो सोसियल मिडिया नै भयो हाम्रो बजार, किनकि हामीले अब त्योदेखि त हामी त्यो अतरिया बाहिर पनि गर्न सक्छौँ नि होइन? हाम्रो अफिसको अतरिया आउनु भयो, तर हाम्रो डिजिटल
नयाँ
के अरे, बुस्ट गर्न सकिने भने फेसबुकबाट मात्रै हो? बुस्ट गर्न सकिने फेसबुकबाट मात्रै हो, अरूबाट बेसी बुस्ट हुँदैन।
सोसियल मिडियाबाट त।
सोसियल मिडिया त फेसबुक पनि एक सोसियल मिडियाबाट हो र, तर फेसबुक एपबाट मात्रै हुन्छ त्यो बुस्ट, अरूबाट हुँदैन नि।
यो बारेमा डिटेल भन्नुभयो होइन। अब हामी डिजिटल मार्केटिङको बारेमा।
सोसियल मिडिया।
अब हामीले पहिला त हामी छलफल गरेर हामीले के सेवा दिने, सेवा हामीले त सेवा बिक्री गर्ने प्रडक्ट
उहाँको त सेवा हो। तपाईँको कहाँ पुग्यौँ हामी? तपाईँ के हो, उहाँको के हो? Digital marketing. तपाईँले के बेच्ने हो?
सेवा।
त्यही त सेवा कतिजनालाई बेच्ने? उहाँको पनि ठिक छ। मैले भने नि त क्लाइन्ट लेख्नु पर्यो तपाईँले पनि, तपाईँका ग्राहक। डिजिटल मार्केटिङ यो त प्लान हो नि, यो भनेको वार्षिक कतिजनालाई?
वार्षिक दैनिक एकजना भयो भने हुन्छ दैनिकमा होइन?
365 भइहाल्यो।
त्यो पनि तपाईँको सर्भिसको टाइप पनि बेच्न सक्नुहुन्छ।
तपाईँ कुनैमा त 5 दिन नै लाग्दैन नि, लाग्छ? कुनैमा चाहिँ एक दिन लाग्ला।
जस्तो यस्तो पनि होला कि सर, जस्तो यस्तो पनि होला कि जस्तो उहाँ तपाईँहरूले सर्भिस आफूले प्रोभाइड गर्ने, डेलिभर गर्ने सर्भिसभित्रका पनि टाइपहरू छन् नि।
डिजाइन गर्नलाई चाहिँ
जस्तो तपाईँको बुस्टिङ, वर्ष दिनभरिमा हामी यतिवटा क्लाइन्टको बुस्ट गर्छौँ होइन, जस्तो भिडियो एडिटिङ होइन, यतिवटा भिडियो एडिट गर्छौँ हामी होइन। अनि त्यसपछि video content design, video content बनाउने, हामी यतिवटा भिडियो कन्टेन्ट बनाउँछौँ, टार्गेट हो नि त्यो त, लक्ष्य राख्ने हो नि त होइन।
तपाईँले पनि भिडियो बनाउनुहुन्छ
कम्तीमा पनि हामी 5जना छौँ भने चाहिँ एकजनाले 10वटा कन्टेन्टहरू बनाउने भनेपछि 50वटा कन्टेन्ट बनाउने, 50वटा कन्टेन्ट बनाउनका लागि कति खर्च लाग्छ त्यो इस्टिमेट गर्ने, भने त्यो एउटा कन्टेन्टलाई हामीले कतिमा सेल गर्ने त मार्केटमा, त्यसरी गर्ने। त्यो उत्पादन योजनामा त्यही लेख्ने। अब बुस्टिङ अब तपाईँले गर्नु अब जाने चिज पनि गर्नु पऱ्यो। डिजिटल मार्केटिङ त धेरै चिज छ, तर त्यहाँमध्ये हामीमा कन्फिडेन्स भएको, हामीमा स्किल भएको र हामीले यो लोकल मार्केटमा खप्ने, मार्केटले खोजेको सेवामा के के हुनसक्छ? पेज बुस्टिङ गर्ने एउटा हुनसक्छ है। हामीले क्लाइन्ट खोज्दै गयो भने पेजहरू बुस्टिङ गरिदिन सक्ने एउटा हुन्छ। अनि जस्तो भिडियो एडिटिङ नरेश भाइले मजाले गरिराख्नु भएको छ, उहाँलाई थाहा छ यसको बारेमा। भिडियो एडिटिङको कामहरू हामीले गर्नु पऱ्यो, त्यो हुनसक्छ। अनि त्यसपछि तपाईँको के अरे यो कन्टेन्टहरू बनाउने, कन्टेन्ट बनाउने कामहरू पनि हुन्छ होइन। अर्को कुरा तपाईँहरूको अब त्यो ब्लगिङको कुराहरू छ होइन, ब्लगहरू गर्ने हो भने ब्लगिङ गर्ने कुराहरू हुनसक्छ। अनि तपाईँको अर्को डिजाइनिङ, पेज डिजाइन, त्यहाँमध्ये सर्टेन अहिले धेरै ठुलो नबनाऊ, धेरै ठुलो बनाउनु त अहिले टाइम चाहिन्छ नि त।
पेज म्यानेजमेन्ट।
धेरै ठुलो बनाउनलाई त हामीलाई धेरै टाइम अहिले सर्ट टाइममा हेरेर 3-4वटा सर्भिस प्रडक्टहरू हामीले लेखौँ। त त्यसको लागि हामीले वर्षमा यतिवटा हामी चाहिँ के गर्छौँ, बनाउँछौँ भन्ने लेख्ने। त्यो गर्नलाई कति खर्च लाग्छ भन्ने कुरा पछि आउँछ। त्यो त इलेक्ट्रिसिटी कति चाहिला, इन्टरनेटको पैसा चाहिएला।
सर, यो उत्पादन योजना भने हामीले के उत्पादन
तपाईँले के उत्पादन, तपाईँले के सेवा जेनेरेट गर्ने,
त्यस्तै ब्लगिङ, कन्टेन्ट राइटिङ अनि
जस्तो कन्टेन्ट राइटिङ एउटा उत्पादन हो, पेज बुस्टिङ हो एउटा सर्भिस हो, अनि भिडियो कन्टेन्ट्सहरू बनाउने, अनि त्यसपछि के अरे भिडियो एडिटिङ गर्ने कुराहरू, अब अरू के के छ?
हुन त के के हुन्छ, तर हामीलाई जे जे आउँछ त्यो लेख्नु किनकि डिजिटल अब वेबसाइट हुन्छ, त्यो त हामीलाई आउँदैन।
जे जे आउँछ हाम्रो दिमागमा जे आउँछ। वेबसाइट बनाउने पनि होला, तर अब वेबसाइट बनाउनेको आइडियाहरू अहिले कति पैसा लाग्छ के लाग्छ थाहा धेरै कुरा थाहा नहुन सक्छ।
पेज मेकिङ पनि त हुन्छ, पेज बनाउँछ त।
फर्निचर चाहिँ कति चाहिएला त्यो अन्दाजी त्यहाँ गर्छ।
कन्टेन्ट Blogging, editing, video editing
page बनाइदिनु पनि हुनसक्छ, जस्तो कतिपय मान्छेहरूको आउँदैन।
अनि कतिपयलाई त आउँदैन नि त पेज बनाउनु।
क्रिएटिङ।
तपाईँले प्रडक्ट के हो पहिला त्यो आइडेन्टिफाई गर्नु पऱ्यो। के के भयो? भिडियो एडिटिङ भयो,
Video editing, boosting, content writing, page making.
बस।
अनि पेज प्रोफाइल डिजाइन।
ठिक छ, जे जे छ लेख्नुहोस्।
कन्टेन्ट राइटिङ पनि
तपाईँको प्रडक्ट फरक छ भने त्यो लेख्नु।
अनि पोस्ट डिजाइन पनि त हुन्छ नि कुनै कुरा।
त्यो पनि हो।
ग्राफिक डिजाइन न त्यसमा सब आयो।
ग्राफिक
फेरि सबै भयो भने कति भन्ने हुन्छ कि कुनै महँगो
तिनीहरूलाई सबलाई यहाँ हालिदियो, ग्राफिक डिजाइनको सबलाई यहाँ हालिदियो।
कन्टेन्ट डिजाइन भन्छ के भन्छ?
एउटा ठिक छ, सेपरेट सेपरेट प्रडक्ट हो नि त त्यो।
कन्टेन्ट राइटिङ।
जस्तो उहाँको चाहिँ के गर्नुभयो, उहाँले के लेख्नुभयो product?
बुझेँ सर।
Editing, content writing, page making, अर्को के भन्नुभयो?
बुस्टिङ।
बुस्टिङ कहाँ छ?
यो बी मिस्टेक भएछ।
उनीहरूले बनाउँछन् मात्र, तर हामीले चाहिँ बनाएर पनि त्यसलाई सेल गर्छौँ, त्यसै बुझ्नु पऱ्यो।
पेज मेकिङ चारवटा भयो।
अनलाइन मार्केटिङ पनि पर्छ।
अनलाइनबाट के
यो यही गरेर त अनलाइन मार्केटिङ हुने।
तपाईँले के गर्ने?
प्रोडक्टहरू बेच्ने क्या अनलाइनबाट?
मात्रै गर्ने
अनलाइनबाट प्रोडक्टहरू बेच्ने, जस्तो कि यो पेन छ भने अब यो पेन मैले अब
जस्तो अब मानौँ म यार्डको इक्जाम्पल
होइन, त्यो छ भने तपाईँको त्यति अलग भयो, त्यो पनि भयो भने त्यसमा अनलाइन मार्केटिङ हो भने त्यो पनि गर्न सकिन्छ।
त्यो मात्र दिन्छ होइन, अनि त्यो उसले चाहिँ फेरि त्यो सोसियल मिडियामा हालिदिने त्यो काम गर्दैन नि त, त्यो त हामीले गर्छौँ नि त।
त्यसरी बुझ्नु, जसरी एउटा चाहिँ कुनै एउटा बिजनेस छ, यो बिजनेसको प्रमोसनल एउटा कन्टेन्ट बनाउनु पऱ्यो, यो फारवेल होटल बनाउनु पऱ्यो होइन। अनि ग्राफिक डिजाइनवाला मान्छे इन्स्टिट्युटमा बसिया हुन्छ होइन, मजाले उसलाई प्रिमियर प्रोदेखि इलस्ट्रेटर दामी दामी सफ्टवेयर आउँछ उसलाई त तपाईँले कन्टेन्ट दिनु पऱ्यो नि, यो राख त्यहाँ भनेर भन्नु पऱ्यो। कन्टेन्ट त उसले बनाउँदैन, ग्राफिक डिजाइनरले कन्टेन्ट बनाउँदैन, त्यो डिजाइन गर्ने स्किल हो उसको। तर डिजिटल मार्केटिङमा त तपाईँहरूको के छ भने त्यो स्किल पनि तपाईँहरूले सिक्नु भएको छ क्या, डिजाइनिङको बेसिक स्किल। उहाँहरूको जतिको एडभान्स तपाईँले सिक्नु भएको छैन। तपाईँले क्यानभा युज गरेर हल्का डिजाइनिङ हो, उनीहरूले प्रिमियर प्रो चलाउँछ, इलस्ट्रेटर चलाउँछ।
हामीले यति फरक भयो कि सर, त्यो हाम्रो स्मार्ट तरिका होइन।
हो, तपाईँहरूले के भने एउटा कन्टेन्ट डिजाइन डेभलप गर्न सक्नुहुन्छ तपाईँले, एउटा कन्टेन्ट डेभलपिङको पार्ट हो तपाईँको होइन डिजिटल मार्केटिङमा। अर्को त्यो डिजाइन गरेको चिजलाई अब तपाईँले बेच्ने हो क्या, त्यसको आधारमा तपाईँले अब त्यसलाई कसरी सेल गर्ने त, कसरी क्लाइन्टहरूलाई बढाउने त, त्यो आफ्नो कुनै व्यवसायी छ, कुनै व्यापारिक संस्थाहरू छ भने त्यो संस्थालाई तपाईँले प्रमोसन गर्ने, त्यसको मार्केटिङ गर्ने।
यसपछि म एकछिन ब्रेक लिन्छु, तपाईँले काम गर्दै गर्नुहोस्, तपाईँले ब्रेक लिने भयो भने त्यसपछि खाना खाने समय हुन्छ, त्यसपछि यसमा फाइनल। अब त्यसपछि के गर्नुहोस् भने प्रोडक्ट आइडेन्टिफाई गर्नुभयो, त्यो थप्नुहोस् है प्रोडक्ट।
फेरि थप्ने।
के छ?
ठिक छ, होइन अहिले त सिक्नुहुन्छ, भोलि तपाईँले आफैले बनाउँदा त्योभन्दा बढ्ता नै होला। ल चार कतिवटा चिज भयो त्यति नै लेख्नु होइन। अब त्यो प्रडक्टको लागि के के त्यो व्यवसाय गर्नलाई तपाईँलाई चाहिने सर सामान, कोठा भाडा, बिजुली के के चाहिन्छ त्यसको लिस्ट बनाउनु।
क्यामेरा
सर यो दर
जे जे चाहिन्छ,
क्यामेरा चाहिन्छ, ल्यापटप चाहिन्छ,
क्यामेरा चाहिएला, कम्प्युटर चाहिएला, कोठा चाहिएला, तपाईँले अर्को मान्छे पनि राख्नुपर्छ केहीको लागि, पर्छ मान्छे चाहिन्छ भने लेबर चाहिन्छ भने त्यो पनि राख्नु। पहिला त्यो टार्गेट गर्नुभयो, एनुअल टार्गेट फिक्स गर्नुहोस् एकजना, वार्षिक लक्ष्य एकजना कसैले गर्नु।
अनि स्पिकर पनि चाहिएला।
सर यो सङ्ख्यामा चाहिँ कतिवटा बुस्ट गर्ने भन्ने
हो, त्यो तोक्नु पऱ्यो हामीले, यति जति बनाउने भनेर भन्नु।
ल 100 वटै लेखिदिउँ, एडिटिङ चाहिँ 200 वटा लेख्नु।
यसो गर्नु, ग्रुपमा एउटा पार्टमा छलफल गरेर टुङ्गिहाल्नु।
200 के? 200 के?
कन्टेन्ट कति लेख्न सक्थ्यौँ हामी एक वर्षमा?
पैसा?
एकजनाले यस्तो गर्नु त, ग्रुपमा एकजना लिड गर्नुहोस् त डिस्कसनलाई, एकजना लिड गर्ने अनि त्यसमा सल्लाह गर्दै त्यो नोट गरिहाल्ने, नत्र यो हामी कहीँ पुग्दैनौँ, यो आफ्नो तरिकाले लेख्यौँ भने।
त्यही भएर त हो नि, उहाँ आफ्नो लेख्ने हो भने अब विपना दिदीले अनि
ल ल हामी डिस्कस
होइन, एकजनाले लेख्नु अनि उसले तपाईँलाई फेसिलिटेट गर्छ। ल हाम्रो के के सेवा हामीले कन्फर्म गर्ने, कन्फाइन गर्ने, सेवा त धेरै छ, तिनवटा चारवटा सेवाभन्दा बढी नगर्नुहोस् अहिले।
म त्यही लेखिदिन्छु। बुस्टिङ चाहिँ कतिवटा गर्ने लु भन्नु।
1 2 3 4 5 6
एक वर्षमा
नै सबै थोडी गर्ने हो बुस्टिङ, एउटा त डिजाइन गर्छ, अर्को बुस्टिङ गर्छ।
हामीले एक वर्षभरिमा कति बुस्टिङ गर्न सक्ने त, कति गर्ने भन्ने हो क्या?
पहिला यहाँ आएर तिमीले कुरा बुझेनौ।
बुझाउनु नि त, बुझाए पो।
पहिला कति सङ्ख्या कतिजनाको बुस्टिङ गर्ने हो अनि खप्ने वर्ष कति वर्षमा गर्ने हो।
अब यसमा चाहिँ
हजुरलाई थाहा छ त्यो अनुसार सिकाउनु कि त्यो अब एटिट्युड नदेखाउनु। मलाई थाहा छैन, म पढेको पनि छैन।
ल्याउ ल्याउ सोध तिमीलाई बिचमा राख, हामी कुरा
You are a teacher.
राख।
मेरोमा डाउनलोड छैन।
छैन? कसमा छ च्याट जिपिटी?
योमा छ तर नेट छैन।
भन्नुलाई नि सरले डिजिटल तरिका हो।
कनेक्ट गर।
मेरोमा त छैन हो।
अनि सरले सोध्यो भने के भन्दा डिजिटल तरिका हो यो।
के रे?
होइन, सिकेर हामी त्यही तरिकाले ल म्याम कुरा
राम्रोसँग को सोध्नु सक्छ?
म सोध्नु।